प्रेसरदेखि लिएर सबै कुरा, पहिला त प्रेसर हेरिहाल्छ यसको कस्तो छ भनेर, अनि त्यसपछि अनि अरू अरू चेकअपहरू तपाईँको यो गर्नुपर्छ भनिहाल्छ है। अनि त्यसबाट बल्ल रिपोर्ट आउँछ हगि के रहेछ त यसको भनेर है। भने यसमा चाहिँ के भनेको छ, यो चाहिँ एउटा आत्मिकै कुरा हो है। आफैले आफैलाई जाँच्ने है, मैले हप्ताभरि कस्तो जीवन बिताएँ हगि, शारीरिक जीवन बिताएँ कि आत्मिकी जीवन बिताएँ कि, परमेश्वरको डर भयमा रहेँ कि, परमेश्वरको डर भए नि मैले मानिनँ कि है, त्यो आफैले आफैलाई हगि। यसको एकदम हिसाब राख्नु भएको छ परमेश्वरले। एक दिन त्यसको हिसाब हामीले पाउँछौँ, त्यसको ज्याला पाउँछौँ क्या। यहाँ आउनुहोस् त, पहिला कोरिन्थी ए रोमीको 6 कति अरे, पापको ज्याला के अरे
मृत्यु।
हजुर 23, 6 को 23, रोमी 6:23।
23। पापको मृत्यु।
किनकि पापको ज्याला मृत्यु हो।
किनकि पापको ज्याला मृत्यु हो। ज्याला त पाइँदैछ नि त, त्यसको ज्याला चाहिँ के रहेछ, मृत्यु रहेछ। त्यहाँ दण्ड रहेछ, सजाय रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। हगि ज्याला दिइरहेको हुन्छ नि त यो संसारमा। चोरी गर्नेलाई के हुन्छ, सजाय दण्ड दिएर हुन्छ। मर्डर केस गर्यो त्यसलाई पनि दिइरहेको हुन्छ। राम्रो गर्नेलाई के हुन्छ, पुरस्कार पनि गरिरहेको छ। खेलाडी होस्, विजय हुन्छ, त्यसले के पाउँछ, इनाम पाइरहेको हुन्छ, भव्य स्वागत पाउँछ। तर अनुशासित भएन भने, लापरवाही गर्यो भने के हुन्छ, निष्कासन पनि हुन्छ, त्यहाँबाट खेलबाट आउट हुन्छ त्यो हगि, त्यो कुरा रहेछ है। त्यसै कारणले गर्दा ज्याला, अब हामी कस्तो ज्याला कमाउँदैछौँ है। अनि त्यसै कारणले गर्दा अनि अर्को कुरा के लेखिदिए रहेछ,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन है।
अनन्त जीवन हो।
हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ के छ, अनन्त जीवन छ। उहाँ मरी गाडी बौरी उठ्नेमा पहिलो हुनुहुन्छ। हो, यसमा हो हाम्रो विश्वास। हो प्रभु पक्का मेरो लागि मर्नु भएको, मेरो लागि बौरी उठ्नु भएको छ, मेरै लागि फेरि आउनुहुन्छ, अनि म कसरी जिउनुपर्छ। हगि यो शिक्षा सल्लाह त कहाँ हो, यही शरीर संसारमा हामीलाई ठिकठाक गर्नको लागि मात्रै यो दिएको हो। माथि गएपछि यो शिक्षा आवश्यक छैन। हगि यहीँ नै, किन हामी यहीँ नै लडफडाइरहन्छौँ नि त, यहीँ नै हामी दायाँ बायाँ कता कता लाग्ने हो, लागिहाल्छौँ। हगि यही होसियारी रहनुको लागि नै परमेश्वरले यो चाहिँ छोडिराख्नु भएको हो। यसलाई सम्झना गर है, नभुल। तिमीहरू कस्तो कस्तो अवस्थाबाट आयो है, दासत्वबाट, मिश्रको दासत्व थियो भने आज हामी संसारको दासत्वबाट, आज हामी एउटा मूर्ति पूजकबाट, परमेश्वरले एउटा अद्भुत, एउटा के छ, एउटा सही बाटोमा आज तपाईँ र मलाई ठिक ठाउँमा के छ ल्याउनु भएको छ है। हरेक कुरामा अब हामी चाहिँ के रहेछ, एउटा पवित्रतामा रहेर आज हामीले के रहेछ लिन पर्ने रहेछ। प्रस्थानमा आउनुहोस् त, प्रस्थानको किताबमा पनि यहाँ बताइदिएको छ। प्रस्थान कति 12 अध्यायमा आउनुहोस् त, यहाँ तिमीहरूमा खमिर चाहिँ पाइनु हुँदैन। कति दिनसम्म अरे, 4 दिनसम्म। 12:19 पद,
7 दिनसम्म तिमीहरूका घरहरूमा
4 दिनसम्म तिमीहरूका घरहरूमा
खमीर पाइनु हुँदैन,
खमिर पाइनु हुँदैन।
किनकि हरेक जसले खमीर भएको कुनै चिज खान्छ,
खमिर भएको कुनै चिज खान्छ,
त्यो मानिस चाहे त्यो विदेशी होस्, चाहे देशमै जन्मेको होस्, इस्राएलको समुदायबाट नष्ट गरियोस्।
चाहे त्यो विदेशी होस् चाहे देशमै जन्मिएको होस्, नष्ट गरियोस् है। एकदमै खमिर। अब हामी अहिले यो चाडबाड आयो, कतिको आज हामीलाई फेरि बोलाए पनि, अरे यो त भुटुवा त दरै छ हौ, मिठो छ भने, बिसाएको हुन्छ नि कति, रगत चाहिँ नखानु, पानी चाहिँ पखाइदिनु भन्छ होइन, पूजाआजा गरेको हामी त्यो खाँदैनौँ होइन। त्यस्तै प्रकार अब कति कुराहरू आज हाम्रो व्यवहारिक जीवनमा पनि है, कति आज हामी अलग रह्यौँ है, परमेश्वरको डरमा रह्यौँ कि रहेनौँ है। खमिर भन्नाले यसलाई चाहिँ घमण्डलाई बताउँछ है। म जस्तो जान्ने सुन्ने त कोही पनि छैन, मलाई तँले सिकाउनुपर्छ, यस्तो पनि घमण्ड आउँछ क्या, त्यो पनि के हो? खमिर हो। अघि पहिला कोरिन्थीमा आउनुहोस् त, त्यहाँ सिकाउनै पर्दैन मलाई, होइन जानेको छ, तर भन्यो भने पनि होइन सुन्दैमा त केही हुन्न नि त, अझै अलि बढी जानिन्छ होला नि त, होइन, मलाई त त्यस्तो लाग्छ अघि। अनि त्यसै कारणले गर्दा 5 अध्यायको पहिला कोरिन्थी 5:6 पद पढिदिनुहोस् त।
तिमीहरूको घमण्ड
तिमीहरूको घमण्ड गराई
असल होइन, अलिकति खमिरले
असल होइन, अलिकता खमिरले
सारा ढिकालाई खमिर बनाइदिन्छ
खमिर बनाइदिन्छ, सारा ढिक्कालाई नै खमिर बनाइदिन्छ।
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
एकदम के तिमीहरूलाई थाहा छैन यो कुरा? सारा ढिक्कालाई नै के गर्छ? खमिर बनाइदिन्छ, हाल्छ, मात्ने कुराहरू हाल्छ। अघि पाउरोटी अब फुल्छ नि, त्यो एउटा खमिर हाल्यो। अब रक्सीहरू बनाएर त्यसलाई नि के हुन्छ, त्यहाँ हालेको हुन्छ दबाई, अनि त्यसले नि के गर्छ? मताउने काम गर्छ। हगि त्यसै कारणले गर्दा यो घमण्ड पनि आज हाम्रो के रहेछ? खमिर रहेछ है। यसबाट पनि आज तपाईँ र म के रहेछ? अलग पर्नुपर्ने रहेछ, होसियारी हुनुपर्ने रहेछ हगि। त्यसै कारणले गर्दा अब चाहिँ आज हामीले परमेश्वरको उसलाई चाहिँ दुःखलाई चाहिँ के रहेछ? सम्झना गर्ने भनेर भन्यो। आउनुहोस् त पहिला कोरिन्थी 11 अध्यायको हामी यहाँ पढ्छौँ, 28 पद पढिदिनुहोस् त।
तर मानिसले आफूलाई जाँचोस्
मानिसले आफैलाई जाँचोस्,
र त्यसरी नै यस रोटीबाट खाओस्
यस रोटीबाट खाओस्,
र यस कचौराबाट पियोस्।
आफैले आफैलाई जाँच्ने है। जाँचौँ हामीले, म अनि हामी कस्तो अवस्थामा छौँ है, त्यो जाँचेर मात्रै आज हामीले लिन पर्ने रहेछ। यदि नजाँचिकन लियौँ पियौँ भने चाहिँ यो रगतको दोषी चाहिँ आज तपाईँ र म बन्ने रहेछौँ है। त्यो रगतको दोषी हुन्छ भन्छ। 27 पद पढिदिनुहोस्।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा
अयोग्य रीतिले यो रोटी खान्छ वा
प्रभुको यो कचौरा पिउँछ,
प्रभुको यो कचौरा पिउँछ,
त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
त्यो त प्रभुको शरीर र रगतको दोषी हुने रहेछ है। त्यसले श्राप आफैमाथि ल्याउँछ, अरूमाथि होइन है। त्यही भएर जाँच्नलाई हामीलाई परमेश्वरले यति ठुलो अधिकार दिएको रहेछ। हामी आफैले आफैलाई जाँच्ने क्या है, अरूलाई होइन रहेछ। अरू बेला हामी जाँच्न सक्छौँ, हेर्छौँ, तर यो बेलामा त्यसले हात उठाए उठाएन, त्यसले खाए खाएन, त्यो होइन रहेछ है। त्यो उसैको जिम्मा हो है। उसैले त्यो पापको, त्यो रगतको दोषी ऊ आफै बन्छ हगि। कनिएल बन्यो, कनिएलले नि के गरेको थियो? हाबिललाई मारेको थियो। तर त्यो रगतले चाहिँ के गरेको थियो? पिछा गरिरहेको थियो। सोध्यो, परमेश्वरले सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ भन्दा त थाहै छैन भन्छ। म भाइको गोठालो हो र? यतिसम्म उसले छल गर्यो क्या। तर त्यो रगतले चाहिँ मलाई के गरेको छ अरे? दुहाई दिइरहेछ भने। आउनुहोस् त बुझ्नको लागि उत्पत्तिको किताब कतिमा छ अरे? 4 अध्यायको त्यहाँ तेरो भाइ कहाँ छ भन्दाखेरि उसले भन्यो, उसले त मारिसकेको थियो। परमेश्वरले हेरिरहनु भएको थियो, देखिरहनु भएको थियो। 9 पद, उत्पत्ति 4:9 पद। हजुर,
अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ?
कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ?
अनि त्यसले भन्यो, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र?
त्यसले भन्यो, मलाई थाहा छैन। हेर्नुहोस् त, के म मेरो भाइको गोठालो? यत्तिकै छल गरेको छ क्या उसले। मार्ने उही हो, अपराधी उही हो, परमेश्वरलाई पुरै हिसाब थाहा छ, देखिरहनु भएको छ, तर उसले भन्दैछ म गोठालो हुँ र। प्रभुले।